शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल भदौ 8 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 अगस्त 25 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार आज शुद्ध श्रावण शुक्ल पक्ष गुल्ला अथवा नवमी तिथि राति 8:24 सम्म, त्यसपछि दशमी तिथि रहनेछ। ज्येष्ठा नक्षत्र राति 4:33 सम्म, त्यसपछि मूल नक्षत्र रहनेछ। वैधृति योग दिउँसो 3:57 सम्म, त्यसपछि विष्कुम्भ योग रहनेछ। बालवकरण बिहान 9 बजेसम्म, त्यसपछि कौलवकरण राति 8:24 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा चरयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि राति 4:33 सम्म, त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:39 हुनेछ भने सूर्यास्त साँझ 6:31 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10:30 देखि दिउँसो 12:07 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:29 देखि दिउँसो 4:57 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:40 देखि बिहान 7:17 सम्म रहेको छ। अमृत बार बेला बिहान 8:53 देखि पूर्वाह्न 10:30 सम्म हुनेछ। शुभ बार बेला दिउँसो 12:07 देखि दिउँसो 1:44 सम्म रहनेछ। चरबार बेला दिउँसो 4:57 देखि साँझ 6:34 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नै लगनशीलतामा तपाईँका काम कार्यहरू अगाडि बढ्न सक्ने दिन रहनेछ र आज परिवारसँग घुलमिल भएर परिवारका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्दाखेरि आज केही पारिवारिक सद्भाव पनि बढ्न सक्ने दिन रहनेछ। आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यस्ता योजनामा केही व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ भने आज परिश्रम गरे अनुसार सामान्य मात्रामा तपाईँले प्राप्त प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कुनै कुरामा लिएको ठोस निर्णयले जीवनमा केही परिवर्तन पनि ल्याउन सक्ने समय रहेको छ भने आज तपाईले कुनै पनि काम कार्यको क्षेत्रमा धेरै हतार नगर्नुहोला। हतारले काम बिग्रिन सक्ने दिन हो। थोरै जिज्ञासु स्वभाव आफैमा बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा काम कार्यको क्षेत्रमा वातावरण चाहिँ तपाईले केही प्रतिकूल महसुस गर्न सक्नुहुनेछ। आज बोली र व्यवहारमा ध्यान दिनुपर्ने समय रहेको छ भने रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु तपाईका लागि फाइदाजनक बन्नेछ। आज समयप्रति सचेत भएर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा थोरै तपाईले आराम पनि महसुस गर्न सक्ने समय पनि रहेको छ। मनमा अस्थिरतापन तपाईले महसुस गर्न सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रमा सफलताका लागि कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि आइपर्न सक्छन्। आजको दिनमा जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। व्यापार व्यवसायको क्षेत्रबाट सामान्य मात्रामा तपाईले लाभ लिन सक्ने समय रहेको छ। कारोबार ऋण लेनदेनका क्षेत्रमा चाहिँ केही गलतहरू भइदिन सक्छन् कि त्यस्ता कुराहरूमा तपाईले सतर्क रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज खर्च वर्च बढ्न सक्ने दिन रहेको छ। आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने र आकस्मिक खर्चको योग चाहिँ बनाइरहेको अवस्था देखिन्छ। आज प्रेम सम्बन्धको पक्षमा सामान्य रूपमा मेलमिलापपूर्ण अवसरहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने अनावश्यक प्रेम मामिलाका कुराबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र मध्यम रहनेछ भने स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ तपाईँले सतर्कता अपनाउनु पर्ने समय छ। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईको पढाइको क्षेत्रमा सकारात्मक सुधार महसुस गर्न सक्ने दिन रहनेछ भने तपाईको दाम्पत्य सम्बन्धमा सुखमय अनुभूति गर्न सक्ने दिन रहनेछ। केही नयाँ व्यक्तिहरूसँगको भेटघाटले केही नयाँ कुरा सिक्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने विद्या र बुद्धिको विकास हुन सक्ने दिन रहनेछ। तपाईले कुनै पनि क्षेत्रमा श्रम खर्चिनुहुन्छ भने तपाईले गरेको श्रमको उचित मूल्याङ्कन पनि हुन सक्ने समय रहेको छ। आज चन्द्रमा तपाईको राशिबाट सातौं भावमा गोचर गरेको दिन रहेको छ भने आज कुनै पनि धार्मिक कार्यको आयोजना पनि हुन सक्ने दिन रहनेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा सामान्य दौडधुप नै भए तापनि आज केही खुसी चाहिँ अनुभूति गर्न सक्ने दिन रहनेछ। आज सुन्दर पहिरनले व्यक्तित्वमा सुधार ल्याउन सक्ने दिन पनि रहनेछ भने आज कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन रहनेछ। जीवन परिवर्तनका लागि केही सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। नयाँ कार्य योजना, आर्थिक योजनाहरू पनि बन्न सक्नेछन् भने आजको दिनमा बोली र व्यवहारमा सकारात्मक परिवर्तन आउन सक्ने, आफ्नो घर परिवारसँग आज निकटपन भेटघाटको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज व्यापार व्यवसायको क्षेत्र सकारात्मक रहनेछ भने लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै अगाडि बढ्नु तपाईका लागि लाभदायी ठहर्नेछ। आज सहयोगी हातहरू पनि बढ्न सक्नेछन् भने आज तपाईको प्रेम सम्बन्धको पक्षमा केही घुमफिरको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। दिनचर्यालाई तपाईले रमाइलो रूपमा व्यतीत गर्न सक्ने दिन हो भने आज शिक्षार्थी वर्गहरूको लागि प्रतीक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भने खेलकुद जस्ता कुराहरूमा सहभागिता पनि तपाईले जनाउन सक्नुहुनेछ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब यसरी हेर्दै गर्दाखेरि तपाईका लागि आजको दिन लाभदायी रहेको छ। मनोरञ्जनात्मक रूपमा व्यतीत हुन सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा नोकरी काम कार्यको क्षेत्रमा थोरै भए पनि तपाईले सहजतापन अनुभूति गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा केही सहयोग गरेर बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा साथीभाइ सहकर्मीहरूबाट तपाईले राम्रो रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने दिन रहनेछ भने सामान्य सङ्घर्ष नै भए तापनि आज सङ्घर्ष गरे अनुसार तपाईले प्रतिफल पनि उत्तिकै मात्रामा प्राप्त गर्न सक्ने दिन रहनेछ। आफैमा जोस जागर पनि बढ्न सक्ने दिन रहनेछ भने आज कुनै पनि काम कार्य व्यावसायिक आर्थिक क्षेत्रमा तपाईले सकारात्मक निर्णय लिएर बढ्न सक्ने र निर्णयले दीर्घकालीन फाइदा पनि पुर्याउन सक्ने दिन रहनेछ। आज कुनै पनि घरायसी समस्याहरूलाई पनि तपाईले समाधान गर्दै बढ्न सक्ने, सरसफाईतिर पनि तपाईको ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ भने आज नयाँ नयाँ अवसर भन्दा पनि आज जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज ग्रह गोचरले सकारात्मक बाटोमा तपाईलाई डोर्याउन सक्ने दिन पनि रहनेछ। आज छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिएको छ भने व्यापार व्यवसायको क्षेत्रमा सामान्य सङ्घर्ष नै रहे तापनि तपाईले प्रतिफल चाहिँ राम्रो मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। लगानी बढ्न सक्ने दिन रहनेछ। कतै रोकिएको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। थोरै रिस आवेग जस्ता कुराहरूलाई तपाईले कन्ट्रोल गरेर अगाडि बढ्न सके प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा सबै काम कार्यको पक्षमा सकारात्मक खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन रहनेछ। माया प्रेमका कुराहरूमा पनि तपाईले समय छुट्याएर बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा व्यर्थ आहार विहारका कुराहरूमा चाहिँ थोरै सजगता अपनाएर अगाडि बढ्नुहोला। समग्रमा दिन राम्रो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा गरेका काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती नै भए तापनि तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आज केही नजिकका व्यक्तिहरूबाट आफन्तहरूबाट तपाईले राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। रमाइलोका कुराहरूमा वा कुनै पनि सुन्दर वस्तुका कुराहरूमा तपाईको सामान्य धन लगानी पनि भइदिन सक्ने दिन रहनेछ। कतै किनमेल जस्ता कुराहरूमा पनि तपाई सहभागिता जनाउन सक्ने दिन रहनेछ। यद्यपि आज चन्द्रगोचरले कार्यसिद्धिको योग बनाइरहेको अवस्था देखिन्छ भने आफ्नो काम कार्यको क्षेत्रमा चाहिँ सकारात्मक रूपमा तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। आज श्रमिक वर्गहरूका लागि केही राम्रा सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने, दैनिकी काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने र कुनै राम्रो काममा दिगो जग बसाउन सक्ने दिन पनि रहनेछ। किनभने आज केही सकारात्मक सङ्गत पनि बढ्न सक्ने र बौद्धिक क्रियाकलापका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज केही सम्मानित स्थान पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिनमा समय सापेक्ष भएर विचारधारणाहरूलाई परिवर्तन गर्दै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा इमान्दारिताका साथ तपाई अगाडि बढ्न सक्ने, केही घरायसी काम कार्यहरूलाई पनि तपाईले पूर्णता दिँदै अगाडि बढ्न सक्ने, घर परिवारसँग निकटपन बढाउन सक्ने दिन पनि रहनेछ भने आज अग्रज व्यक्तित्वहरूको परामर्श तपाईका लागि लाभदायी ठहर्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा कारोबारका कुराहरूलाई पनि तपाईले मिलाएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो सन्तान पक्षसँग पनि निकट हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धको पक्षमा आज प्रेमिलो वार्तालाप पनि हुन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइ पक्षमा निखारपन आउन सक्ने दिन रहनेछ भने आज रमाइलो कुराहरूमा सहभागिता जनाउन सकिन्छ। स्वास्थ्य पक्ष तपाईको अनुकूल नै रहन सक्ने दिन रहेको छ। अब यसरी हेर्दाखेरि आजको दिन चन्द्रगोचरको प्रभाव तपाईका लागि फलदायी रहेको हुँदाखेरि आफूले पनि आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन आफ्नो काम कार्यको क्षेत्रमा लामो समयदेखि गरिआएका काम कार्यको पक्षबाट तपाईले सकारात्मक प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तपाईका रोकिएका काम कार्यहरूलाई पनि क्रमशः अगाडि बढाउन सक्ने दिन रहनेछ भने आजको दिनमा आफ्नो काम कार्यको क्षेत्रमा नयाँ लगानीका लागि पुँजी अभावको महसुस चाहिँ तपाईले गर्न सक्नुहुनेछ। आज चन्द्रगोचरको प्रभाव चतुर्थ स्थानमा भ्रमण गर्ने हुँदाखेरि केही घरायसी समस्याहरूलाई तपाईले आफू सहयोगी भएर समाधान गर्दै बढ्न सक्ने, आफ्नो घर परिवारसँग निकटपन बढाउन सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईको काम कार्यको क्षेत्रमा काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग भेटघाटको अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। दैनिकी काम कार्यको क्षेत्रमा सानातिना बाधा अड्चन चाहिँ तपाईले महसुस गर्न सक्नुहुनेछ। यद्यपि बाधा अड्चनका बावजुद तपाईले मेहनत गरेर बढ्नुहुन्छ भने चाहिँ परिश्रम खेर नजान सक्ने दिन पनि रहनेछ। तर केही पुराना घटना वा पुराना कुराहरूले तपाईको मनलाई थोरै भावुक पनि बनाउन सक्छ। कहिलेकाहीँ आत्मबलमा कमी, शरीरमा चिडचिडापन पनि अनुभूति चाहिँ गर्न सक्ने दिन रहनेछ। त्यसैले आजको दिनमा आफ्नो काम कार्यको व्यस्तताका बावजुद आफ्नो खुसीका लागि तपाईले खुसीको क्षेत्रमा थोरै समय दिएर बढ्ने कोसिस गर्दा तपाईको मन शान्ति रहन सक्ने दिन बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै निर्णय लिनै पर्नेछ भने चाहिँ हतारमा निर्णय चाहिँ नगर्नुहोला, सोचेर मात्र गर्नु आवश्यक रहेको छ। आजको दिनमा खुसी साथ बढ्ने कोसिस गर्नुहोस्। आफ्नो परिवार सन्तान आदिका लागि समय दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा तपाईको व्यापार व्यवसायको क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। आर्थिक कुराहरूलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ भने ईर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ थोरै जोगिएर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा तपाईको पति पत्नी बीचको सम्बन्धको पक्षमा निकटपनको अनुभूति तपाईले गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा चाहिँ अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। मानसिक केही पीडा चाहिँ रहन सक्छ, त्यसैले मानसिक शान्ति मिल्ने क्षेत्रमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। समग्रमा यसरी हेर्दाखेरि दिन पूर्ण रूपमा नराम्रो चाहिँ छैन, मध्यम देखिएको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा आफ्नो काम कार्यको क्षेत्रमा तपाईको प्रेमीको साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने, आफ्नो प्रेमीसँग निकटपन बढाउन सक्ने दिन रहनेछ भने आज कुनै पनि लेखन आदि कलाको क्षेत्रमा तपाईको रुचि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईले कुनै पनि कुरामा चिन्ता तनावहरू थियो भने चिन्ता तनावलाई छोडेर आफ्नो खुसीका लागि समय खर्चिन सक्ने दिन पनि रहनेछ। यद्यपि कुनै प्राविधिक काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। चन्द्रगोचरले आज द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आफ्नो लक्ष्य योजना अनुसार तपाई अगाडि क्रमशः बढ्दै जान सक्ने दिन पनि रहनेछ। आज धार्मिक कुराहरूमा कतै मन जान सक्ने दिन पनि रहनेछ भने आजको दिनमा आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। आज आफैमा साहसीपन बढ्न सक्छ, जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्षम रहनुहुनेछ। तपाईको भाग्यभन्दा पनि आज बढी तपाईको आफ्नो कर्म र बुद्धिले तपाईलाई साथ दिन सक्ने दिन रहनेछ। गरेको काम कार्यको क्षेत्रमा भएका अब्जसहरू क्रमशः हटेर जानेछन्। कामको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहनेछ। आफ्नो परिवारसँग आफन्तजनहरूसँग निकटपन बढाउनुहुन्छ भने तपाईले खुसी अनुभूति गर्न सक्ने दिन पनि रहनेछ भने आज व्यक्तित्वतर्फ पनि तपाईको ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ। आजको दिनमा कृषि पशुधन आदिको क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। सामाजिक कार्यमा सक्रियतापन बढ्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा आज सकारात्मक रूपमा तपाई अगाडि बढ्न सक्नुहुनेछ। आज आर्थिक लाभ उठाउन सक्ने दिन रहनेछ। गरेका निर्णयहरू पछिसम्म दीर्घकालीन रूपमा सकारात्मक नै बन्नेछन्। दीर्घकालीन फाइदा पनि उठाउन सक्नुहुनेछ। आजको दिन तपाईको पढाइको क्षेत्रमा लगनशीलतापन बढ्नेछ। जोस जाँगर कायम रहन सक्ने दिन पनि रहनेछ। प्रेम र वैवाहिक सम्बन्धको कुराहरूमा सुन्दर सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। स्वस्थ खानपिन आहार विहारका कुराले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने दिन रहनेछ। अब यसरी हेर्दै गर्दाखेरि तपाईका लागि आजको दिन लाभदायी नै देखिएको छ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि वस्तु, उपभोग्य वस्तु किनमेलका लागि मन आकर्षित बनिन सक्ने दिन रहनेछ भने आज केही सफल सानो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। पारिवारिक कुल कुटुम्ब आफन्तजनमा केही सुख शान्ति छाउन सक्ने दिन पनि रहनेछ भने आज गीत सङ्गीततिर अभिरुचि बढ्न सक्ने, कुनै पनि कलाको क्षेत्रमा अभिरुचि बढ्न सक्ने समय रहेको छ भने आज लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक नै देखिएको छ। आज सकारात्मक सोचका साथ तपाईँले दिनलाई सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पार्न सक्ने दिन हो, किनभने बोली र व्यवहारमा सकारात्मकपन पनि बढ्नेछ भने आज आय आर्जनका केही नयाँ स्रोतलाई पहिचान गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, किनभने चन्द्रगोचरले धन लाभ भन्ने फल प्रदान गर्ने अवस्था देखिएको छ भने आजको दिनमा ठूला व्यक्तिहरूबाट तपाईँको काम कार्यको क्षेत्रमा केही कार्य व्यवहारको प्रशंसा पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। रोकिएका काम कार्यहरूलाई के कसरी अगाडि बढाउने त्यस्तो योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा महत्त्वाकांक्षी योजनाहरूलाई केही पदसम्म तपाईँले पूरा गर्न सक्ने दिन पनि रहनेछ। आज आफ्नो आफन्तजनहरूसँग भएका कुनै पनि समस्याहरूलाई समाधानतर्फ तपाईँ लम्किन सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आज व्यापार व्यवसायको क्षेत्र पनि सकारात्मक नै देखिएको छ। मेहनत गर्दा राम्रो प्रतिफल उठाउन सक्ने दिन पनि रहनेछ। आज ग्रह गोचरले तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने, आफैमा सद आचरण आत्मविश्वास पनि बढ्न सक्ने दिन रहनेछ भने आज सकारात्मक भावनाको वृद्धि हुन सक्ने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि चाहिँ घर व्यवहारिक कुराहरूमा सामान्य व्यस्तता नै बढे तापनि तपाईँले खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। माया प्रेमका कुरामा आज समर्पित भएर बढ्न सक्ने, खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि केही सृजनात्मक काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। अब यसरी हेर्दै गर्दाखेरि तपाईँका लागि आजको दिन फलदायी नै देखिएको छ। मेहनतका साथ अगाडि बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा भएका कुनै पनि मानसिक वा श्रमिक तनावहरूमा कमी महसुस गर्न सकिने समय चाहिँ रहेको छ र आज तपाईको जीवन साथीबाट तपाईले केही राम्रो सरसल्लाह प्राप्त गर्न सक्ने, जुन कार्यले तपाईलाई सकारात्मक बाटोमा अगाडि बढ्नका लागि हौसला प्राप्त हुनेछ। आज तपाईको मेहनतले गर्दा नै आज आफ्ना थालिएका काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। केही सकारात्मक सोचका साथ, केही मनोरञ्जनका साथ तपाई दिनको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। आज दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन तपाईले महसुस गर्न सक्नुहुनेछ। प्रयास गर्दा तपाईले कुनै आँटेका कामहरूलाई सम्पादन गर्न सक्ने, तपाईबाट केही प्रशंसायोग्य कामहरू पनि बन्न सक्ने दिन रहनेछ। आज कुनै पनि सिलसिलामा तपाईले राम्रा व्यक्तिको सङ्गत गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। केही नयाँ कुरा सिक्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ वा केही सकारात्मक योजना पनि तपाईले बनाएर अगाडि बढ्न सक्ने दिन रहनेछ। सामाजिक क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ भने धार्मिक गतिविधिका कुराहरूमा पनि तपाईको मन जान सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा लापरवाहीपन बिना तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आफ्नो आफन्तजन परिवारजनका लागि पनि थोरै समय खर्चिएर बढ्दाखेरि तपाईले मनबाट आनन्द प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्न सक्छन् वा केही नयाँ लगानीका लागि नयाँ योजना पनि बन्न सक्ने, परिवारसँग छलफल गरेर तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। किनभने आज परिवारबीच रहेर नै तपाईले केही सकारात्मक साथ सहयोग समर्थन पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै मिठो मिष्टान्न भोजनको योग बनाएको अवस्था देखिन्छ भने कतै खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ।
प्रेम सम्बन्धको पक्षमा आज सकारात्मक अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज जीवनशैली सहज रूपमा व्यतीत गर्न सक्ने दिन रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अब यसरी हेर्दै गर्दाखेरि तपाईँका लागि आजको दिन फलदायी रहेको हुँदाखेरि आफूले पनि मेहनतका साथ बढ्ने कोसिस गर्दा दिनलाई अझ राम्रो बनाउन सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ आफन्तजनहरूसँग नजिक भएर बढ्नुहुन्छ भने तपाईँले केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन रहनेछ। तर आज तपाईँको कुनै पनि महत्त्वपूर्ण कार्यलाई सम्पादन गर्नु नै पर्ने छ भने चाहिँ अरूबाट धेरै अपेक्षा चाहिँ नगर्नुहोला। आफैको लगनशीलतामा तपाईँको काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहनेछ। अरूबाट केही राम्रो सरसल्लाह सुझाव चाहिँ प्राप्त गर्न सक्ने समय रहेको छ। समस्याहरू रहन सक्छन् तर नआत्तिकन धैर्य भएर बढ्नुहुन्छ भने कतिपय काम कार्यहरूलाई तपाईँले पूर्णता दिन सक्ने दिन पनि रहनेछ। आजको दिनमा तपाईँले थोरै भए पनि आफ्नो मानसिक शान्ति मिल्ने क्षेत्रमा, आफ्नो मनलाई खुसी मिल्ने क्षेत्रमा तपाईँले समय खर्चिएर बढ्नु अगाडि आवश्यक रहेको छ भने आजको दिनमा तपाईँको आय आर्जन पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। तर आज कतै किनमेल भौतिक कुराहरूमा तपाईँको खर्च पनि बढ्दिन सक्ने समय रहेको हुँदाखेरि खर्चका कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कसैको लोभ लालचमा तपाईँ नपर्नु नै तपाईँका लागि आज राम्रो हुनेछ। आज आफ्ना सहकर्मी वा अग्रज व्यक्तित्वहरूसँग कुरा गर्दाखेरि तपाईँले विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। गलत शब्दहरू पनि प्रयोग हुन सक्ने दिन रहनेछ, किनभने आज केही नकारात्मक सङ्गत पनि बढ्न सक्ने दिन रहनेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा आफूले मेहनत खर्चिएर बढ्दाखेरि तपाईँले केही सफलता प्राप्त गर्न सक्ने दिन हो। तर मनमा दोधारपन पनि रहन सक्छ। केही घटनाले तपाईँको मनलाई त्रसित पनि बनाउन सक्ने दिन रहनेछ। त्यसैले आज सकारात्मक सोचका साथ बढ्नुपर्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ लगानीका लागि धेरै आतुर पनि नरहनुहोला। आज कुनै महत्त्वपूर्ण निर्णय गर्दाखेरि तपाईँले शुभ समयमा गर्नु आवश्यक पनि रहेको छ भने आजको दिनमा परिवारप्रति एकअर्काप्रतिको भावनामा तपाईँले बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने शिक्षा क्षेत्रमा त्यति समय चाहिँ राम्रो देखिएको छैन। त्यसैले विद्यार्थी वर्ग हुनुहुन्छ, कुनै परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले विशेष सतर्कता अपनाउनु पर्ने समय पनि रहेको छ भने आज स्वास्थ्य, खानपिन, आहार विहारका कुराहरूमा विशेष विचार पुर्याउनु पर्नेछ। अस्पताल खर्चहरू पनि बढ्दिन सक्ने दिन रहेको छ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ आजका लागि रातो रङ रहेको छ। शुभ दिशा उत्तर दिशा। इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज सामाजिक धार्मिक काम कार्यको क्षेत्रमा तपाईलाई आज सन्तोष मिल्न सक्ने, सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज सम्बन्धको पक्षमा, दाम्पत्य प्रेम सम्बन्धको पक्षमा मिठासपन मधुरतापन छाउन सक्ने दिन रहनेछ भने आज हर्ष उमङ्गका साथ तपाईँ दिनचर्यालाई सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। किनभने आज चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँले कुनै योजनामा लागि पर्नु भएको छ भने सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आर्थिक पक्षमा पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना कुनै पनि महत्त्वपूर्ण काम कार्यहरूलाई सकारात्मक निर्णयका साथ अगाडि बढ्न सक्ने वा पूरा गर्न सक्ने दिन पनि रहनेछ। तपाईँको व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले क्रमशः समाधान गर्दै अगाडि बढ्न सक्ने, प्रगतितिर तपाईँ लम्कन सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँको आय आर्जनका स्रोतहरूलाई फेला पार्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। कतै रोकिएका काम कार्यहरूलाई तपाईँले सहज रूपमा सम्पादन गर्दै अगाडि बढ्न सक्ने, दैनिकी जीवनमा सहज रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने श्रमको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्नेछन् भने कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्नुहुनेछ। आफ्नो साथीभाइ सहकर्मीहरूसँग नजिकपन बढाउन सक्ने, खुसी प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा सामाजिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने आज केही नयाँ कार्यको थालनी वा योजना पनि बन्न सक्नेछन्। व्यापार व्यवसायको क्षेत्रमा पनि आजको दिनमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने, आय आर्जन पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। भौतिक कुराहरूमा किलमेल जस्ता गतिविधिहरूमा कतै सहभागिता पनि जनाउन सकिन्छ। आज पारिवारिक जीवनमा निकटपन भेटघाटको अवसर जुट्न सक्छ। सौहार्दपूर्ण वातावरण तपाईँले महसुस गर्न सक्ने समय रहेको छ भने आजको दिनमा आफ्नै व्यक्तिगत कुराहरूले थोरै व्यस्तता पनि बढ्न सक्छ कि त्यसैले आफ्नो खुसीका लागि समय छुट्याउनुहोला। आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन पनि बढ्न सक्ने दिन रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ भने आज स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल नै रहनेछ। समग्रमा दिन राम्रो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कुनै पनि आर्थिक कारोबारको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा अधिक मात्रामा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही सुखानुभूति तपाईँले प्राप्त गर्न सक्ने दिन हो। तपाईँको मिठो बोलीले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा थोरै भए पनि सहजतापन अनुभूति गर्न सक्ने समय रहेको छ भने आज आर्थिक उन्नति प्रगतितर्फ तपाईँ लम्कन सक्ने दिन पनि रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा दैनिकी जीवनमा आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले केही सही सदुपयोग गर्दै सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कार्यक्षेत्रमा केही दीर्घकालीन योजनाहरू पनि बन्न सक्छन् र योजना आफ्नो परिवार बीच रहेर छलफलका साथ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा तपाईँको काम कार्यको क्षेत्र, आर्थिक पक्ष, व्यावसायिक क्षेत्रलाई सबल बनाउनका लागि केही सकारात्मक निर्णयका साथ वा योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज कार्यक्षेत्रमा थोरै व्यस्तता तपाईँले कम महसुस गर्न सक्ने दिन रहनेछ। आफ्नो परिवार खुसीका लागि तपाईँले थोरै समय छुट्याएर बढ्न सक्ने दिन पनि रहनेछ। आज व्यक्तित्वका कुराहरूमा व्यक्तिगत जीवनमा पनि तपाईँले थोरै समय खर्चिएर बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा केही राम्रा सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि आज तपाईँले केही सहयोगका साथ अगाडि बढ्न सक्ने, आफ्नो इष्ट मित्रहरूसँग नजिकिएर बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा शुभचिन्तकहरूबाट राम्रा सरसल्लाह सुझावहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। उत्साह बढ्ने कार्यक्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन रहनेछ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज उपभोग्य वस्तु जोड्न सक्ने दिन पनि रहनेछ। आज सन्तानको खुसीका लागि, आफ्नो परिवारको खुसीका लागि तपाईँले केही सहयोग गरेर बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा तपाईँको तनाव असरहरू नपार्नु नै जाति हुनेछ। रमणीय सुखद यात्राको योग हो। अध्ययन अध्यापनको क्षेत्र आज अनुकूल नै रहनेछ भने स्वास्थ्यले साथ दिन सक्ने दिन रहनेछ। समग्रमा तपाईँका लागि यसरी हेर्दा दिन सकारात्मक नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा केही शुभ समाचारहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईँको हातमा केही आर्थिक कुराहरू पर्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आज तपाईँले केही सकारात्मक निर्णयका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँको काम कार्यको क्षेत्र, व्यावसायिक क्षेत्रमा वातावरणलाई आफ्नै प्रयासद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज बोलीमा मिठासपन पनि आउन सक्ने दिन रहनेछ भने आजको काम कार्यको क्षेत्रमा तपाईँ सृजनशील रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज प्रतिष्ठा जोगाउनका लागि तपाईँबाट केही राम्रा काम कार्यहरू पनि बन्न सक्ने दिन रहनेछ र आज आफ्नो व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई त तपाईँले समाधान गर्दै बढ्नुहुनेछ र आफ्नो परिवारका लागि समय खर्चेर बढ्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा पनि तपाईँले समय दिन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा अतिथिहरूको सेवा सत्कारतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ भने आज केही राम्रा व्यक्तिहरूसँग भेटघाटको अवसरले तपाईँले केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ वा अरूलाई तपाईँले केही राम्रो सरसल्लाह सुझाव पनि दिन सक्ने दिन रहनेछ। यसैले आज जीवनप्रति तपाईँ धैर्यताका साथ अगाडि बढ्न सक्ने, स्थिर भएर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आफ्नो जिम्मेवारीहरूलाई सहज रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँबाट केही राम्रा कामहरू पनि हुन सक्नेछन्। आज आध्यात्मिक जीवनतर्फ खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने सानातिना बाधा अडचनले तपाईँलाई आज रोक्न अवस्था चाहिँ देखिएको छैन। आज आय आम्दानी पक्षलाई पनि तपाईँले राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने आज लगानीका लागि नयाँ योजनाहरू पनि बन्नेछन् भने आज केही यात्राको अवसर पनि जुट्नेछ वा लामो दूरीको यात्राको योजना पनि बन्न सक्नेछ। आज घरमा उत्सवपूर्ण वातावरण तपाईँले महसुस गर्न सक्नुहुनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा पनि खुसी अनुभूति गर्न सक्ने, सुख शान्ति प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षलाई तपाईँले अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहन सक्नेछ। शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर तपाईँले दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।